यस्तो भइसकेको छ है। अब हाम्रो नेपालमा के हुन्छ भन्ने कुरो कसैलाई थाहा छैन है। अब भविष्यवाणी गर्ने कुरो भएन। अब पक्का पनि हाम्रो देशको हालत एकदमै नाजुक अवस्थामा छ। हेर्न सक्नुहुन्छ चुच्चेपाटी भाटभटेनी आगो लागिरहेको छ दमदन्ती। मैले अघि उताबाट भिडियो खिचेको थिएँ, यता आएर हुन्छु। हेर्नुहोस् यहाँ सबजना यहाँ गाडी आवतजातमा पनि समस्या भइरहेको छ। बोल्न मिल्दैन, गाह्रो छ। गाडीहरू पनि सबै यहाँबाट फर्काइदिइसकेको छ। अब यहाँ यता कर्फ्यू जारी भइसकेको छ, कर्फ्यू लागिसकेको छ है। अब आजको त्यो तेस्रो दिन हो हाम्रो जेनजी प्रदर्शनकारीहरूको तेस्रो दिन हो। शान्तिपूर्ण होस्, कतै तोडफोड नहोस्, कतै सरकारी संरचनाहरूको क्षति नहोस् भन्न चाहन्छौँ। अरू त हामीले के भन्न सक्छौँ र होइन। र हेर्नुहोस् यो वरिपरिको बिल्डिङहरूमा पनि एकदमै धेरै समस्या या क्षति हुन सक्ने समस्याहरू देखिरहेको छ है। यो पेट्रोल पम्प पनि यहाँ नजिकै रहेको छ। कतै पेट्रोल पम्पमा पनि त्यस्तो खालको घटना नघटोस्, त्यो भयो भने आर्थिक रूपमा हामीलाई नै घाटा हुने हो। ल चुच्चेपाटी भाटभटेनीको अवस्था एकदमै गम्भीर छ ल है। पूर्ण रूपमा ध्वस्त भइसकेको छ, पूर्ण रूपमा काहीँ केही नै बाँकी छैन। भाटभटेनी जलेर खरानी भइसकेको छ भाटभटेनी। यो हाम्रो देश नेपाल, जे हुन्छ नेपालमै हुन्छ भनेको कहानी यही रहेछ। उखान थियो नि एउटा, जे हुन्छ नेपालमै हुन्छ, जे गर्छ नेपालीले गर्छ, यो नेपाल हो नि भन्दै के रहेछ भनेर आज अब राम्रोसँग बुझ्यो ल। हेर्नुहोस् यो बाटोको अवस्था यस्तो छ। फाटाफुटा मोटरसाइकलहरू त चलिरहेको छ, तर पनि त्यहाँ अगाडि आर्मीले रोकिरहेको छ जानलाई आउनलाई। फाटाफुटा गइरहेको छ, फाटाफुटा आइरहेको छ, धेरै त छैन है। अब के हुन्छ हाम्रो देश कतातिर जान्छ कसैलाई थाहा छैन ल। रिपोर्टिङ गर्ने।